ओइ, माटो नचढ।
लड्छ मान्छे।
कान्छी फुपू भन्छ र। त्यहाँ भन्दा रहेछ। खै भन्छ।
यसपालि चाहिँ पलाएको कुन्ताला।
के अरे बाँध्नुपर्छ। यसरी बटार्दै लानुपर्छ। पल्लोले पल्लो समायो, पल्लोले पल्लो समायो, के गर्नु नि? छ त। ठुलो बेथु छ त मेरो। ठुलो बेथु छ हौ।
फल दिनु नि।
फल त्यो त थियो त अनि, तपाईँ बिउ लाने भनेको भए त म सोरेर दिन्थेँ त। ऊ त्यहाँतिर।
हाम्रोमा पनि छ।
कुकुर छ।
फुपूको चप्पलै छैन अरे। फुपूको चप्पल खै?
के?
भन्थे क्यारे।
भन्थे। सबै फुल्छ नि। थोरै फुलेको छ नि। यता यो हावामा फुल्यो। कि फुल्छ कि माथि पनि?
आमाले के गर्नुभएको? थाङ्ना हालेको भन्नु। थाङ्ना हालेको सिडीलाई भन्नु।
एकैचोटि नि आकाशमै पुग्यो।
फलले बनाएको।
एउटै उम्रेन ठुलो दिदी, मेरो त खुर्सानी त उम्रेन जस्तो लागेन मलाई।
कटे हेरेको पक्क फुटेछ।
मेरो त उम्रेनै उम्रेन।
ल्याए पनि मर्छ पो, उहाँ आइपुग्दा फालाफुलुक पार्छ।
लु छ। छाता चाहियो भनेको होला नि, बस, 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 बस। ल, मजाले उ भयो है मेरो। के भन्छ अरे? मसला मोलेको दामीसँग अनि गजब मसलाहरू भित्र छिरिसक्यो। त पऱ्यो, के गर्नु? नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। आज चाहिँ काम गरिसकेको छौँ। काम गरेर आएर यहाँ अब चाहिँ खाजा बनाएर, खाना बनाएर खानालाई रेडी। अब माछा रोस्ट, अब के के खानेछौँ हेर्नुहोला। अनि एकदमै रमाइलो हुनेछ आजको भिडियोमा चाहिँ। म मेरो जेठो दिदीलाई लिएर आउनेछु आज चाहिँ, आजको भिडियोमा चाहिँ। किन, कहाँबाट ल्याएको त्यो बुझी? अचम्म। क्या जम्के भयो। आमा, मेरो सानो मान्छे। ला, उल्टोपट्टि। अब चाहिँ लास्ट है, माछा फ्राई। कसरी कसरी के गरेर काट्ने? नेपालीले पनि कस्तो राम्रो काट्छ नि व्यापारीले। यस्तो गरेर कस्तो राम्रो चक्लक्क निकाल्छ। के बन्थ्यो नि व्यापारी। भेट्छ त अहिले। मामा घरको बर्थडे त छ है मसँग। छ मसँग। चक्र खिचेको फोटो छ। आमा, बा, ठुलो भाइ।
ल, आज चाहिँ म मेरो दिदीलाई लिएर आएको छु। तपाईँहरूले कतिजनाले चाहिँ दिदीबहिनीहरू पनि लिएर आउनु है तामाङनी आमा भन्नुभएको थियो। सबै दिदीबहिनी त मेरो धेरैजना दिदीबहिनीहरू हुनुहुन्छ। सबै दिदीबहिनी त एकैचोटि ल्याउनलाई अलिक सम्भव छैन। समयले साथ दिएछ भने सबै दिदीबहिनी लिएर आउन सक्छु बिस्तारै। अहिले चाहिँ मेरो सबभन्दा ठुलो दिदी हुनुहुन्छ उहाँ चाहिँ। मैले दिदीलाई लिएर आएको छु। अनि दिदी र मेरो साथसाथै खाना चाहिँ हामीले के ल्याएका छौँ भने खानै ल्याएको छौँ, खास गरी खाना। अनि पिरो चाउचाउ ल्याएको छौँ, अनि त्यहाँबाट माछाको ग्रेभी, अनि अन्डा यतातिर, अनि यहाँ चाहिँ वाटरमेलन, खरबुजा, अनि काँक्रा, मेवा, दही, दाल, अनि जुस पनि छ। तर दिदीले चाहिँ जुस लिनुहुन्न, त्यो भएको भएर जुस चाहिँ आफूलाई मात्रै छ। अनि यस्तैहरू लिएर आएको छौँ। हेरिदिनु होला। अब हामी चाहिँ खान्छौँ है, खाने। लु, ल्याऊ, लासो। लु, ल्याऊ। जेबाट सुरु गरे नि तपाईँको विचारले सुरु गर्नु। म चाहिँ काँक्राबाट खान्छु है, पहिला सुरुमा काँक्रा खान्छु। आज हाम्रो दिदीबहिनीको चाहिँ पहिला सानो बेलामा हामी कस प्रकारले हुर्क्यो, कस्तो ठाउँमा हुर्क्यो। मैले खाइसकेँ। त्यो कुराहरू गर्दै खानेछौँ खाना हामी। खाउँ खाउँ, फटाफट खाउँ, भोक पनि लागिसक्यो है। खाना लिनु। खाना त चम्चैले खानु पर्ला हौ म त। पहिला चाहिँ खानैबाट सुरु गर्छु, सुप र खाना। खाना लिउँ।
ल।
दाल पनि छ है, हजुरलाई त्यहाँनिर दाल पनि छ, दाल पनि लगाएर खानु। सुप त साह्रै मिठो भएछ, माछाको सुप।
माछाको सुप पनि धेर भयो क्या मलाई त।
हुँदैन, खानुपर्छ, खानु पऱ्यो नि।
धेर भयो जस्तो छ।
माछा सुप अलिक माथि उचाल्नु। हो, त्यसो उचाल्नु। अनि यो चाउचाउ पनि लगाएर खानु। गमका गम खाने।
गमका गम।
गमका गम खाने त हो नि खाना। झन्नै भाग्यो, झन्नै भाग्यो नि यो त। आइदिएको मलाई चम्चा।
ल। ल।
खानु, खानु। अब खाना त खानु परिहाल्यो नि।
खाना धेरै हुन्छ म।
खाना त टन्नै खानुपर्छ, टन्नै।
खाना खायो भने त कुर्ताको सेतो खाना धेर खानु नहुने, त्यहाँमाथि।
टन्न खाने। एक छाक खाँदा केही पनि हुँदैन। तपाईँ प्रायः ढिँडो खानुहुन्छ? खास त ढिँडै बनाएको भने हुन्थ्यो, बनाइन कि मैले।
आओस्, कति दुःख गर्नु बेकार।
के को दुःख?
दुःख त हुन्छ नि, जे कुराको दुःख हुँदैन। त्यो पक्का, त्यो पक्का।
अन्डा पनि लगाएर खाने।
ल, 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 खान्छु म। धेरै त नखाने, ओइ, ओइ, ओइ।
खानु, खानु। खानु अब कस्तो अब भने।
भयो, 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 भयो।
चुटेर आयो। खानु। लगाएर खान्छु।
खाऊ, खाऊ, आफू पनि।
म त खान्छु। चाउचाउ पनि लगाएर खानु। तपाईँ त सबभन्दा जेठो मान्छे है हाम्रो परिवारको, होइन दिदी?
जेठो त जेठै हो।
सबभन्दा जेठो, सबैभन्दा दुःखको के भन्छ, हुन्छ अरे नि त जेठो मान्छेहरू त। तपाईँलाई कस्तो लाग्छ सानो बेलामा कति दुःख गर्यो, कति सुख गर्यो, कस्तो लाग्छ है गाउँमा हुर्किँदाको कुराहरू?
सानोमा भनेको के के भयो भयो नि, दुःख त अब त्यस्तै हो, दुःखको नै हो अब।
दुःखको त सीमै छैन है त्यो ठाउँमा।
सीमै छैन त्यो ठाउँमा, अहिलेसम्म पनि त्यतिकै दुःख छ है, के गर्नु?
अहिले सम्झिँदा त उ बेलाको भन्दा त अहिले त गाडी पुग्यो, हामी एकै दिनमा घरमा पुग्छौँ, सुखै लाग्छ है उ बेलाको भन्दा।
सुख त सुखै।
सुख भनेर के सुख? त्यस्तै हो।
सबैभन्दा मलाई तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ दुःख लागेको कुरा, हामी छोरी मान्छे भएर नि ढाकर बोकेर कटारी हिँडेको याद आउँदाखेरि चाहिँ मलाई दुःख लाग्छ अहिले। तपाईँलाई कस्तो लाग्छ?
मलाई दुःख पनि लाग्छ, ठिकै पनि लाग्छ, त्यस्तै हो। मलाई त अब के गर्नु,
साहसी है त्यो बेलाको मान्छेहरू, छोरी मान्छेहरू।
त्यतिखेरको कुरा गर्नु हुँदैन अब।
अब बितेको कुराहरू त सम्झिने होइन हामीले।
अबको बच्चाहरूले त कहाँ त्यतिखेरको कुरा गऱ्यो भने त उखान पो गर्छ।
उखान त हो नि त्यो बेला त कथा जस्तै हो नि।
उखान हो।
अब हामीलाई चामल खानलाई त्यो बेला कटारी पुगेर मात्रै खाइन्थ्यो है, हो कि होइन?
कटारी पुगेर पनि चिउरा खानलाई कति आलु लुकाउनु पर्छ हामीले।
मलाई सबैभन्दा घटना मन पर्ने थियो एउटा कुरा।
अनि मैले बुवाभन्दा त्यसले गरेर लुकाएर मैले जहिल्यै चिउरा काटेर ल्याउँथेँ।
बुवाले नदेखेर चाहिँ हो लुकाउने त्यसै? बुवाले नदेखेर कि त्यो मधेसीहरूले किन्नेले नदेखेर?
बुवाले चाहिँ नदेखिकन चिउरा अझ के अरे आलु राख्ने, अनि बुवाले नदेखिकन चिउरा साट्ने हो क्या। आलु चाहिँ खन्यायो, ढाकरभरि बनायो, निचारेर ढाकर चाहिँ कुच्चाएर अनि
ढाका
साइकल पनि हुन्थ्यो नि त्यस्तै।
ढाकर चेप्ट्याउने अथवा मुनि ढुङ्गा बान्ने है, ढुङ्गा हाल्ने होइन, गरुङको बान्नु।
ढुङ्गा हाल्यो भने त उहाँ खन्याउँदा थाहा हुन्छ नि।
ढुङ्गा पनि बाँधेको नि एकचोटि त मलाई याद छ त। होइन, त्यो बेलामा ठुलो दिदी हुनुहुन्न थियो। 45 सालको कुरा है यो चाहिँ, 45 साल मङ्सिरको कुरा। त्यो बेलामा अब 12 पाती आलु बोकेर गएको थिएँ म। त्यो बेलामा त दिदी हुनुहुन्न पछि त्यो।
म चाहिँ काठमाडौँतिर आइसकेँ होला।
तर मलाई चाहिँ कस्तो लाग्छ भने भारी बोकेर हिँड्यो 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 हिँड्यो, अनि बिसाएर खाजा खाने बेलामा, भात खाने बेलामा एकछिन आराम गरेर कति खुसी है। अब बोकेर हिँड्ने बेला खुट्टा दुख्छ नि, त्यो बेलामा चाहिँ रुएर बाटो कट्ने भयो, रुएर बस्ने होला जस्तो हुन्थ्यो। तर ठुलो दिदी त हिँड्नुहुन्थ्यो है मजाले। फेरि त्यो बेलामा जङ्गार तरेर हिँड्नुपर्ने, खोलाको बाटो गाह्रो है। खोलै खोला।
भाइको छेउमा एक भारी आलु र एक भारी दुई चामल दिँदा नि मैले ल्याएँ त 18 पाती।
18 पाती चामल बोकेर एक हप्ताको बाटो। घरबाट हिँडेर एक हप्तामा ठ्याक्कै घरमा आइपुग्ने। कम कम लगाएर खानु। खानु, खानु। ऊ खाना पनि लगाएर खानु, ऊ त्यो उहरू पनि लगाएर खानु, घप्प घप लगाएर खानु। अन्डा पनि खानु, अन्डा लगाएर खानु, सुक्खा माछा खानु, खानै हुक्का हुक्की खाने हो। यो उसिनेको अन्डाले केही फरक पर्दैन। खानु, खानु, खानु है, खानु, फटाफट लगाएर खानु न, कस्तो डराउनु, किन डराउने? खाना लगाएर खानु।
यत्रो
म तपाईँलाई एउटा प्रश्न सोध्छु है।
के को प्रश्न है त्यस्तो?
एउटा राम्रो खालको क्वेसन सोध्छु है तपाईँलाई।
मलाई आउँदैन।
होइन, नआउने, आउने नै भन्छु नि। नआउने कहाँ भन्छ? हामी छजना दिदीबहिनी है। तपाईँलाई छजना दिदीबहिनी, बहिनीहरू पाँचजना नि तपाईँको त, तपाईँसँग छजना त। पाँचजना बहिनीहरूमध्ये बच्चा बेलामा रिस उठ्दो लाग्ने, झै झगडा गर्ने को लाग्छ तपाईँलाई? मन पर्ने पनि भन्नु, अनि झै झगडा गर्ने, हामी दिदीबहिनी यसरी झगडा गर्थ्यौँ, पछि यसरी रमाउँथ्यौँ, अहिले पछि कस्तो लाग्छ तपाईँलाई? त्यो बेलाको भन्नु न।
सबै ठिकै लाग्छ, त्यस्तो हो। सबैजना।
हेर्नु नि, दिदीलाई ठिकै लाग्छ भने टारिसक्नु भयो।
ल, तिमीलाई चाहिँ राम्रो लाग्ने दिदीबहिनीभित्र कुन चाहिँ हो त?
मलाई? मलाई त सबै सम्मान, मलाई किनभने धेरै बच्चा बेलामा झगडा गर्ने समयमा म मामा घर बसेँ।
अनि मलाई त सबै दिदीबहिनीहरूलाई पनि माया लाग्ने, भाइहरू पनि माया लाग्ने, कसैलाई पनि त्यस्तो रिस उठ्ने लागेन मलाई, किनभने मामा घर हुर्केँ के म।
आफूलाई पनि त्यही हो।
त्यही भएर अनि बच्चा बेलामा त दिदीबहिनीहरूको बिचमा त म त मलाई याद हुँदा, अलिअलि याद हुँदा मामा घर आएको है। मलाई त त्यो त अनुभवै भएन झगडा गर्ने त। पछि त अनि 17-18 वर्ष पुगेपछि गएपछि त झगडा गर्ने कुरा भएन, सबैसँग मिलजुली नै मन पऱ्यो। हामी बच्चा बेलामा धेरै दुःख गरेर होला है सोचिदियो, अहिलेसम्म दुःखै गर्नु मनपर्छ है, चुप लागेर बस्नु सक्दैन है। तपाईँलाई कस्तो लाग्छ?
जति बच्चाहरूले बस्यो भने पनि म चाहिँ सक्दिनँ, अरू चाहिँ सक्छ कि
ए।
म चाहिँ सक्दिनँ। सुँगुर नपाल्नु हुन्छ एकतिर, एकतिर भैँसी नपाल्नु हुन्छ, आफूलाई चाहिएको छ। बाख्रा नपाल्नु हुन्छ, बाख्रा नपाल्ने भएको छ, अन्नु भए पाल्नु।
यो उयो सुक्खा पनि खाने, खानु खानु लगाएर।
आफूलाई अन्नुबारे पाल्नु परेको छ। कसरी पनि म त पाल्छु, पाल्छु पनि, दुःख पनि गर्छु। सानो बेलादेखि दुःख गरेको दुःखै, अहिले पनि दुःखै हो।
यो बच्चा बेलामा दुःख गरेको मान्छे चाहिँ चुप लागेर बस्नु नसक्ने किन होला? तपाईँको विचारमा किन होला जस्तो लाग्छ?
आफ्नो बानी हो।
के हो?
बानी हो, म त बानी नै हो।
तर माछाको ग्रेभी पनि मिठो भएछ हौ। खानु खानु।
म त सबै खाइसक्न आँट्यो मासु।
खानु खानु, उनीहरू पनि खाने सुक्खा मासु।
ओहो, त्यत्रो देखायो भने त।
खानु खानु, निकाल्दै खाँदै गर्ने खानुपर्छ।
म पनि यत्रो।
खानु। तपाईँ माइतीमा बस्दाखेरि सबैभन्दा मनपर्ने साथी को लाग्छ?
एउटा थियो, त्यो त अब यो त कता हो कता।
सबभन्दा मनपर्ने?
जानुपर्ने एउटा खोज्नु फरफर भयो गयो।
नामै भन्नु न।
के भन्छ त्यसको नाम त?
सुनिता कि थुप्री?
थुप्री।
कति मिल्थ्यो क्या थुप्री
थुप्री। अनि फेर झ्यापी भन्ने दिदी, त्यो चाहिँ अति मिल्थ्यो।
तपाईँहरू त्यो बेला भागेर नि हिँड्नुभयो है झ्यापी दिदीहरूसँग त, घर छोडेर भागेर?
त्यो दिदीले गर्दा भाग्यो नि बेकारमा।
त्यो बेला चाहिँ कहाँसम्म पुगेर फर्क्यो त्यति सानो सानो ठुलो थियो?
अहिले यसो सम्झिँदाखेरि, अहिले हिँड्दाखेरि ठ्याक्क त्यो भुजीसम्म चाहिँ आइएछ। यसो पछाडि ठुलो भएर सोद्धाखेरि, नभए यताको बाटो त नआएको नि त म।
त्यो बेलामा जिरीसम्म पुगेको थिएन है सुन्दै? त्यो बेलामा जिरी भर्खर भर्खर खुलेको छ होला है।
जिरी पुग्यो, माइली चाहिँ त्यतिखेर जिरी गएको थियो नि त। त्यो माइलीसँग जाउँ भन्दाखेरि त्यो मामाले लगेको थियो नि माइली, मेरो मामाले। त्यतिखेर चाहिँ उसलाई चाहिँ पठायो, हामीलाई चाहिँ पठाएन भनेर हामी हिँडेको। भरे भन्दा त कतै एक दुई फेर छ झन् जिरीमा त्यसलाई पनि बाँकी।
के सुख दिनु नि, अर्काले काम लगाउनु लगेको मान्छेलाई।
झन्डै मरेर त आएको भयो बिचरा त्यो।
लगाएर खानु।
सक्दिनँ त।
ताङ्गाइन्छ, ताङ्गा लगाएर खानु। उयो राम्रो।
भयो, भयो।
ए।
यो खानु। ओ, भयो, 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 लु, भयो।
यस्तो यस्तो लगाएर खानु।
अहिले खान्छु फेरि।
खानु, खानु। खाने। लगाउँदै खाँदैन। आइछ।
किन छिङ छिङ तर्सिने?
खानु है। ऊ बेलामा तपाईँलाई गोठमा बस्दाखेरि कति रमाइलो लाग्थ्यो सोचे? डर लाग्थ्यो कि रमाइलो लाग्थ्यो?
रमाइलो लाग्थ्यो मलाई त, डर त कहिले पनि लाग्दैन थियो त।
हो र?
केहीको डरै लाग्दैन थियो साँच्ची भन्दा मलाई किन।
हामीलाई पनि डर लाग्ने कति।
जङ्गलमा त्यत्रो जङ्गलमा बस्यो।
न वरपर घर है, खतरसम्म बस्थ्यौँ हामी।
वरपर घर पनि हुँदैन थियो, वारिपारि दाजुभाइ पनि हुँदैन थियो, आफै बस्थ्यो आनन्द।
अहिलेको मान्छेहरू भए बस्छ होला, बस्दैन थियो होला है। अहिले मान्छे बस्नु पाउँदैन।
बस्नु कर लागेपछि बस्नु परिहाल्यो नि त्यसले नि बस्नु त।
होइन, अहिलेको मान्छे त्यति बस्दै पाउँदैन, लेखाउल गर्दैन है। लेखाउल गर्ने बेलामा चाहिँ अरू चाहिँ के होइन, त्यो चित्राको भारी बोकेर चित्रा ठोकेर हुर्किँदा चाहिँ साह्रो तनाव लाग्थ्यो। यी फलाना साना बुढाका छोरा होइन नि, यिनीहरू छोरी हुन् भन्दा चाहिँ अनि हो क्यारे जस्तो लाग्थ्यो फेरि त्यसको बाजे।
छोरी होइनन् होइन कि छोरा, यिनीहरू छोरी होइनन् छोरा हुन्।
छोरा हुन्, छोरा हुन् भन्थ्यो कि तिनीहरूले। त्यो हौसला दिँदा चाहिँ खुसी लाग्थ्यो। तिनीहरूले बोलेको हौसलाले होला हामीले जे पनि गर्नु सकिन्थ्यो। गोठ पनि आफै बनाउनु सक्थ्यो होइन ठुलो, खाँबो किलो काट्नदेखि लिएर हरेक गर्नु सक्थ्यो हामी। त्यो सम्झिँदा त अहिले हेर्नु न, अहिले हामी
12 वर्षदेखि भैँसी दुह्यो भने मैले कतिसम्म त्यो पनि भैँसी हात बाउडेर राम राम राम।
दुध कति धेरै दिने भैँसी थियो हाम्रो।
तिनवटा भैँसी दुहुनु पर्थ्यो। कहिले बुहारो आउनु थियो के उल्का त उल्कै हो नि।
माछा राखेर खानु, खानु खानु, माछा खानु, एउटा अन्डा खानु, एउटा एउटा मात्रै खानु, एउटा अब एउटा खानु, दुईवटा मात्रै खानुभयो तपाईँले।
म पुग्यो अब त। अन्डा त तिनवटा चारवटा भइसक्यो म। म चाहिँ नखाने।
एउटा खानु, एउटा एउटा।
अब खाऊ अब त।
म चाहिँ खान्छु होला नि त्यत्रो, म त एउटा खाएँ, म त अन्डा, म त अन्डा खाँदिनँ।
खाऊ है।
आजको माछा ताजा रहेछ क्या, त्यो माछा पसलमा यो चाहिँ लगाएर खान्छु, बाँकी त माछा त खान्छु म त। यो माछा पिस पनि खप्ट्याएर चाहिँ क्या हो, खप्टेकै जस्तो लाग्यो। खानु खानु खानु, माछा पनि खानु। उहिलेको त समय आयो क्या अहिले। उहिले हामी गोठमा बस्दाखेरि यसो गाडुङ गुडुङ गर्थ्यो नि। उहिलेको जस्तो समय त क्या होला, भए पनि गाडुङ गुडुङ गर्दा त्यसै याद आउँछ मलाई। खानु माछा खानु, अन्डा खानु एउटा
ठ्याक्कै पुग्यो अब त।
खानु खानु, एक दुई पिस खानु। उयो के भन्छ उयोहरू खानु, मेवा खानु,
मेवा त नखाने नि।
खरबुजा खानु, पानी त हो।
खरबुजा पनि गुलियो।
खायो मोटायो बस्यो। तर म पनि चुप्पो लागेर चाहिँ बस्नै सक्दिनँ। मलाई घरमा चुप्पो लागेर बस्यो भने खानै घट्दैन, के गर्ने,
कुट्ने।
काम गर्नै मनपर्छ। खेतबारीतिर यताउता के भन्छ काम गर्नै मनपर्छ मलाई त। जे बिरुवा देख्यो नि ल्याएर रोप्नु मनपर्छ। यो बानी खतरा के, घाँस देख्यो भने वस्तु पाल्नु मनपर्छ। खानु खानु, अलिक लगाएर खानु, अलिक लगाएर खानु।
भयो भयो मात्रै।
के अरे घाँस टन्न देख्यो भने वस्तु ल्याएर पाल्नु मनपर्छ। फेरि वस्तु पाल्दाखेरि बाँधेको कुकुर हुन्छ जस्तो लाग्छ। वस्तु पाल्नु त गाह्रो हुन्छ नि। दुईवटा जति गाई ल्याएर पालौँ कि जस्तो लाग्छ कोही बेला।
फेरि हमै त्यो गाई छ भन्दा म कहीँ हिँड्नु पाउँदिनँ भन्छु फेरि। मलाई चाहिँ हिँड्नु नि मनपर्छ क्या, बाहिरतिर जानु। गोठमा बस्दा उखान टुक्का भन्ने कि भन्ने ठुल्दी?
भन्दैन मैले त।
आउँदैन हो?
कोसँग भन्ने होला।
आफू आफू दिदीबहिनीमा।
त्यही एउटा सानो त बस्थ्यो।
तर मलाई चाहिँ गाउँ खाने कथाहरू चाहिँ खाने खोलाबाट कान्छा अङ्कलहरू आउनुहुन्थ्यो। कान्छा अङ्कल आएपछि चाहिँ ल साइली आज गाउँ खाने कथा भन्ने भन्ने क्या, राति धेरै बेर बस्नुहुन्थ्यो है कान्छा अङ्कल। तर अब त भेट्ने हो कि नभेट्ने हो थाहा छैन।
बिरामी छ भने त अस्ति नै।
अङ्कल कि आन्टी?
आन्टी चाहिँ।
हो र?
भयो, म त अब भयो भयो भन्दै कति खायो थाहा छैन।
ल, हामीले त आज साह्रै मिठो गरेर खायौँ दिदीबहिनी बसेर। खाना चाउचाउ, फलफुलमा चाहिँ, फ्रुटमा चाहिँ के के थियो भन्दाखेरि मेवा, खरबुजा, काँक्रा, अनि अन्डा, माछा, माछाको ग्रेभी साह्रै मिठो गरेर खाइयो, साह्रै मिठो भएको छ। लासो फ्याफुल्ला, नमस्ते। हेरिदिनु भएको लागि धेरै धन्यवाद। माया गरिदिनु होला सबैजनाले।